यी बुढाहरू आर्यघाट नहुन्जेलसम्म शासनमा बसिरहने हो, यथास्थितिमा चाहिँ देश बस्दैन। अब अहिले राजावादीहरू पनि एक ठाउँमा पुगेका छन्। राजा आफै दल होइन, एउटा संस्कार हो। जनताले नै भनिसकेपछि कुनै न कुनै रूपले देशमा राजतन्त्र फर्किन्छ। जनतै अगाडि आएर राजै माग्यो भने त उपाय हुँदैन। जनताले नै सडक तताएर 63 भन्दा ठुलो मास आयो भने त राजा नआएर के आउँछ त? अहिले त 15 दिनमा सत्ता पलट पनि हुनसक्छ। 63मा जो मान्छे सडकमा आए त्यतिखेरको सरकारले अनुमति दिएर आएका हुन् र मान्छे साँच्चै आएपछि अनुमति लिखितमा चाहिँदै चाहिँदैन। सडक तात्दै स्थिति आयो भने एकैचोटि काठमाडौँमा 1-1.5 लाख मान्छे आयो भने पुलिसले रोकेर कहाँ सक्छ? नामै लिएर यी राणाकालका श्री भए भन्ने मान्छे उपमा लगाउँदा पनि मान्छे सडकमा आएको छैनन्। विकल्पको रूपमा चाहिँ राजतन्त्र देखा पर्यो। 15 गते पछाडि चाहिँ यो आइस ब्रेक भएर र होइन अब यी नेता चाहिँ काम लागेन, अब राज्यसँग जान्छौँ भन्ने मास जुरुक्कै उठ्यो भने त कसैको केही लाग्दैन। अहिलेको सिस्टमलाई नेपालीहरूले मेरो सिस्टम हो, हाम्रो सिस्टम हो भन्न सकिराखेका छैन। जति राजतन्त्रलाई निचोरे पनि मासको आक्रोश त राजै बोक्ने भएर आओस् अथवा यो गणतन्त्र नै सुधार्ने गर्ने आओस्, सडक त तात्छ हेर्नुहोस्। अहिलेका नेताहरू सुरक्षित छैनन्। फाइदा हुन्छ भन्ने कुरो त इन्डियनले पनि ठानेको थिएन, पाकिस्तानले पनि ठानेको थिएन। अब मजबुरी के थियो भने एउटाले गोली चलाएपछि अर्काले गोली नचलाउँदा आफ्नो पोलिटिकल चाहिँ स्ट्यान्ड त कमजोर हुने भयो। भारतीय बिग पावर चुप लागेर बस्दैन क्या नेपालको बारेमा, केही न केही उसले गरिरहनुपर्छ। दुर्गा प्रसाईलाई त अरू नेताहरूलाई थर्काउनुकै लागि सरकार लागेको छ। अब अदालतमा गएर अहिले उनीहरूले भनेका अभियोग कति पुष्टि हुन्छन्?
यस्तो
राजाको सत्ता, हिजोको पञ्चको सत्ता र अहिले पनि सत्तामा कुनै चरित्रमा फरक आएको छैन। राजा संवैधानिक नहुने निरङ्कुश पद्धतिलाई जनताले नस्वीकार्ने स्थिति छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक आरके मैनाली। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। तपाईँसँग फेरि यो नयाँ माहौलमा राजनीतिक कुरो गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब यतिखेर नेपाली जनताहरू सबै असन्तुष्ट छन्। जनता मात्रै नभइकन अहिले नेतृत्वमा भएकाहरू पनि असन्तुष्ट नै देखिन्छन्। गणतन्त्रवादीहरू भन्छन् राजावादीले देश बिगारे, राजावादीहरू भन्छन् गणतन्त्रवादीले देश बिगारे। हिजो केपी शर्मा ओलीले त एउटा भाषणमै भन्नुभयो, राजाहरूले 240 वर्ष शासन गर्दाखेरि देश खत्तम बनाएको थियो, हामीले 35 वर्ष शासन गर्दाखेरिमा देशमा यति धेरै विकास गरिसकेका छौँ, अझै पनि राजावादीहरू भन्छन् गणतन्त्रवादीले देश बिगारे भन्छन्। फेरि राजावादीहरू चाहिँ फेरि के भन्छन् भने 35 वर्षमा उद्योग कल कारखानाहरू यो गणतन्त्रवादी दलका नेताहरूले बेचेर खाए, देश टाट पल्टाए, त्यसैले राजा चाहिन्छ भनेर भन्छन्। वास्तवमा देश बिगारेको कसले, राजावादीले कि राजाले कि गणतन्त्रवादी दलका नेताहरूले? यहीँबाट सुरु गर्न चाहे।
धन्यवाद। म चाहिँ अब यहाँले समसामयिकै अहिलेको राजनीतिक प्रश्न उठाउनुभयो। अब मलाई जहाँसम्म लाग्छ अहिले सत्तासीनहरूले जे जवाफ दिन्छन् त्यो आम मान्छेलाई सन्तोष पार्ने जवाफ त होइन। किन हिजो राजतन्त्रले देश डुबायो अथवा राजतन्त्रले अग्रगति दिन सकेन अनि हिजो उसले केही गर्न नसकेका हुनाले हामीले चाहिँ धेरै गऱ्यौँ भन्ने जुन कुरो छ त्यसको पनि प्रमाण छैन। ल हिजो राजतन्त्रले के गर्यो के गरेन, जब ऊ इतिहासबाट हटिसकेपछि त उसले साह्रै राम्रो काम गर्यो, राजतन्त्रले देशमा सुनै फलाउने जस्तो काम गरे भए त राजतन्त्रै हट्दैन थियो नि। उसका केही कमीहरू त भए, त्यो कमीको स्वरूप नै जनआवाज उठ्यो र राजाले पनि बुद्धि पुर्याएर राजगद्दी छोडेर देशभित्रै बसे। त्यो आफ्नो पाठ छ। म चाहिँ केही गल्तीहरू भएका थिए, सुधार आवश्यक रूपमा भएको थिएन, डेमोक्रेटिक परिवेशलाई चलाउन सकेका थिएन र त राजाले गद्दी छोड्नु पर्यो। अब त्यसको निम्ति हिजो केही गर्न सकेका थिएन भन्ने जवाब त्यो त त्यसको उत्तर भइसक्यो। त्यसको उत्तरै भने के हो भने उनले गद्दी छोडिसके, राजतन्त्र गएर देशमा गणतन्त्र आइसक्यो। अब गणतन्त्र आइसकेपछिको यो 18 वर्षमा केही प्रगति भयो भन्ने कुरो हो। जति भने पनि मान्छेले पत्याउने र सन्तोष गर्ने ठाउँ किन छैन भने अहिले पनि देशमा हाम्रो एकमात्र चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन एयरपोर्टमा हर दिन 3000-3500 मान्छेहरू रोजगारीको निम्ति विदेश जान्छन्। चाहिँ त्यो पढ्नको निम्ति जाने अलगै छ, अनि बौद्धिक सम्पर्कको निम्ति जाने अलगै सङ्ख्या छ, रोजगारीकै निम्ति जाने मान्छे 3000-3500 बाहिर गइरहेका छन् र अब झन्डै झन्डै आधा श्रमशील सङ्ख्याको आधा सङ्ख्या विदेशमा गएको छ। मा चाहिँ कति फर्किने गरी गएका छन्, कति विदेशमै बस्ने गरी गएका छन्। अब त्यो देशमा त्यो किन गयो त भन्दा यहाँ देशमा रोजगारी छैन, अब देशमा गरिबी छ, अनि गरिबी हटाउन त रोजगारी चाहिन्छ, रोजगारीको निम्ति पूर्वाधार चाहिन्छ। अब त्यो पूर्वाधार देशमा बनाउन नसकेपछि अनि रोजगारीको निम्ति अब भिसा खुलिसकेपछि मान्छे पासपोर्ट दिने परिवेश, किन पञ्चायतकालमा त पासपोर्ट पनि यति सजिलो थिएन। अहिले पासपोर्टको सजिलो गरेर सत्ताले के गर्यो भने रोजगारी पाउँदैन भने विदेशमा जाऊ, मान्छे यहाँ देशमा रोजगारी छैन विदेशमा जाऊ भनेर आफ्नो नग्नतालाई देखाउने, आफ्नो चाहिँ त्यो कार्य अक्षमतालाई देखाउने काम सत्तासीनले गरेर अब रोजगारीको निम्ति बाहिर गएका छन्। यो नै एउटा सबभन्दा ज्वलन्त देशमा दुःखको प्रमाण हो। किन यो भने चाहिँ के देशमा रोजगारी छैन, रोजगारी छैन भने गरिबी छ। अनि त्यसको साथसाथै अर्को गहना के आएको छ भने अहिले गणतन्त्रवादी नेताको नाममा भन्यो भने भ्रष्टाचार हिजो जति थियो त्योभन्दा बढ्यो। हिजो पनि भ्रष्टाचार थियो, भ्रष्टाचार सुरु अहिले नै होइन, राणाकालदेखि नै भ्रष्टाचार थियो होला, तर त्यो मात्रा बढ्दै बढ्दै आएर अहिले डेमोक्रेसी आइसकेपछि त्यसमा पनि गणतन्त्र आइसकेपछिको 18 वर्षमा अब त्यो त नेताहरूका गलामा थाम्नै नसकिने गरी माला, भ्रष्टाचारका माला लागेका छन्। कुनै नेता, अच्छा सुपर नेताहरू जस्तो अहिले भर्खरै माधवजीको नाउँमा पनि मान्छेमा धेरै कुराहरू आउन थालेका छन्। म चाहिँ त्योभन्दा पहिले अब ओलीजीको बारेमा त भनिसक्ने कुरो छैन। म चाहिँ काहीँ पुष्टि हुँदैन, त्यसको खण्डन पनि हुँदैन, पुष्टि पनि हुँदैन, छानबिन पनि हुँदैन। अब त्यसै गरी शेरबहादुरको बारेमा त्यही छ, प्रचण्डको बारेमा त्यही छ। अहिले प्रचण्डले मेरो बारेमा छानबिन होस् भनेर भनेका छन्, त्यो भन्या चाहिँ छानबिन हुँदैन भनेर नै भन्या हो। किन सबैको माला छ, सबैलाई चाहिँ अभियोग छ, अनि मेरो मात्रै त छानबिन हुँदैन भनेर लु मेरो छानबिन गर भन्यो। ओलीजीले मेरो श्री सम्पत्ति सबै राज्यलाई दिन्छु भने जस्तै उनको जति श्री सम्पत्ति छ आफ्नै नाममा राखेको छ कि छैन एक, अनि चाहिँ राखेकै भए पनि मुखले बोलेर त राज्यको हुँदैन त्यो सम्पत्ति, त्यसलाई त लिखित पुरा प्रोसेसमा अगाडि जानु पऱ्यो। त्यो कुनै प्रोसेस नमिलाइकन पोलिटिकल टर्नको रूपमा म सारा सम्पत्ति ल अरू कोही बोल त मेरो सारा सम्पत्ति मैले राज्यलाई दिन्छु भनेर यस्ता गफ हाँक्ने गफाडी कुरो चाहिँ अगाडि छन्। यसैले गर्दा मलाई लाग्छ अब अहिले अरू विगतको बारेमा जति व्याख्या गरे पनि त्यो विगतको व्याख्या त इतिहासविदहरूले गर्छन्, विश्लेषकहरूले गर्छन्। शासनले त अहिले देशमा गरिबी हटाउने, भ्रष्टाचार हटाउने, सुशासन ल्याउने अनि आम मान्छेको जीवन खुसियाली गर्ने योजनाका कुरा गर्नुपर्थ्यो, योजना दिनुपर्थ्यो, योजनाका कुरा गर्नुपर्थ्यो र अब देशमा लाई आत्मनिर्भर बनाउने बाटोका व्याख्या प्रधानमन्त्रीबाट राज्यका अरू मन्त्रीबाट त आउनु विषय चाहिँ यो थियो। चाहिँ विभिन्न योजनाको विभिन्न खानीको, जस्तो हाम्रो देशमा खानी यति धेरै छन्, चाहिँ फलाम खानीदेखि सिमेन्ट खानीदेखि अभ्र खानीदेखि चाहिँ यो अहिले चाहिँ युरेनियम खानी जुन सबभन्दा महत्त्वपूर्ण र महँगो खानीको रूपमा युरेनियम खानी, यस्ता खानी उठाउने कुरो त आएको छैन। बल्ल बल्ल अहिले चाइनिजको सहयोगमा दैलेखमा पेट्रोल खानीको सुरु गरेका छ। म चाहिँ अब त्यसको लागि पनि बाहिरी दबाब धेरै आएको छ, सरकार त्यति धेरै उत्साहित भएको छैन। यदि त्यहाँ खानी नै आयो भने पनि त्यो उत्पादनको निम्ति अरबौँ पैसा चाहिन्छ, त्यो अरबौँ पैसा कसले दिने हो? किन चिनबाट ऋण लिने आएन, सबै चाहिँ विदेशीहरूले चिनियाहरूले पनि सबै निःशुल्क नै काम गर्छन् भन्ने कुरो आएन। अहिले 2 खरब त उसले अनुसन्धानमा, पेट्रोल अनुसन्धानमा अनुदान दियो। अब भोलि त्यसलाई उत्खनन गरेर यो चाहिँ उपयोग गर्ने ठाउँमा पेट्रोललाई लैजानको लागि पनि अब खरबौँ ऋण चाहिन्छ। त्यो ऋण अब चिनसँग ऋण नलिने, सबै अनुदान उसले दिन्छ कि दिँदैन टुङ्गो छैन, खानीप्रतिको चासो पनि छैन। जस्तो फलामको खानीको केही समस्याहरू अगाडि आएको थियो, त्यसलाई चाहिँ खानी फलाम छ भन्ने कुरो त यो नवलपरासीतिर कता आयो, त त्यसलाई पनि प्राथमिकता साथ अगाडि लाने कुरो गरिएको छैन। अब हामीसित देशभित्रकै रेलवे ल्याउने कुरो, बाहिरका रेलवेका कुराहरू आउनै नसक्ने, दिल्लीबाट रेल आउन चाहिँ बेजिङबाट रेल आउन अझै 20 वर्ष लाग्छ चाहिन्छ, अरबौँ खर्च चाहिन्छ। अब त्यसको निम्तिमा चाहिँ ऋण लिन पनि तयार छैन। ऋण भनेको त बोक्दा बोक्दै टाउकाले, नागरिकको टाउकाले नथाम्ने ऋण भइसक्यो। भने चाहिँ अब त्यो ठाउँलाई छोडेर देशभित्रकै ऋण, देशभित्रकै रेल, जस्तो पूर्व पश्चिम रेलवेका केही कल्पनाहरू भएका छन्। अब अलिअलिमा चाहिँ 60-70 किलोमिटरको केही रेखाङ्कन धनुषातिर सुरु भएर गर्न थालिया छ। अब मेचीदेखि चाहिँ महाकालीसम्म त्यो रेलवेको लाइनको जमिन जसमा चाहिँ अधिग्रहण गर्नुपर्ने, अरबौँ खरबौँ रुपियाँ चाहिन्छ। अब त्यो सरकारसँग बजेट पनि छैन, चासो पनि छैन। अहिले रोका गरेको झापाको त्यो रेलवे लाइन बनाउने जमिनको क्षतिपूर्ति नदिएर चाहिँ आम मान्छेहरूको बेहाल भइरहेको छ। जग्गा रोकिया छ, बेच्न पनि पाउँदैन, ब्याङ्कमा धरौटी राख्न पनि पाउँदैन, गभर्मेन्टले क्षतिपूर्ति पनि दिँदैन। अब त्यतापट्टि पनि चासो छैन। अब हुने काममा चाहिँ काहीँ चासो छैन, नहुने नहुने काममा चाहिँ चासो छ। अनि अहिले जति पनि सत्तासीनहरू के कुरो गर्छन् भने विगतको कुरो उठाएर विगतका शासनलाई विरोध गर्ने। अब शासनभन्दा त अहिले 18 वर्ष त्योभन्दा पहिले का अरू अब 46 सालदेखि यताका डेमोक्रेटिक शासन त्यो यी सबैले काहीँ सुधार त गरेनन्, त्यो पनि शासकै हो। विगत भन्ने बित्तिकै चाहिँ ओलीकै चाहिँ अहिले तेस्रो अन्तिम कार्यकाल हो, दुई तिनवटा कार्यकाल त्योभन्दा पहिले नै इतिहासै भएका छन्, शासकै थिए। उनकै शासनको पालामा उनी नै शासक हुँदा पनि चाहिँ यो देश उन्नतिको बाटोमा त गएन होला। एकदम राणाकालमा भन्दा 15 सालमा 2015 सालमा आइपुग्दा स्वाभाविक रूपले केही माछा प्रगति त भएको थियो नि। त्यस्तै 15 सालबाट 46 साल, 46 सालबाट मा चाहिँ अहिले 63 पछाडि आउँदा पनि जस्ता केही चिजहरू जस्तो बिजुलीको चाहिँ कुरोमा उत्पादन बढ्यो, वितरण पनि बढ्यो, किन बिजुलीको वितरण सबैभन्दा धेरै भएको छ। यो स्वाभाविक हो, किन बिजुली बनाइसकेपछि त त्यसको वितरण पनि लिएर जानु पर्यो। अनि त्यति मात्रै र पहिलेको भन्दा सिँचाइ बढाएको छ, पहिलेको भन्दा सडकहरू पनि बढाएको छ, त्यति मात्रै नभएर गाउँ गाउँका सडक पनि केही बढेका छन्। र त्यसलाई एउटा स्थायित्व दिने किसिमले एउटा चर्चामा आउने महत्त्वपूर्ण हिसाबले भन्दा पनि त्यो क्रमिक रूपले भएका ती कुराहरू छन्। अब अलिअलि बाटो बनिएको छ, अब कृषिको उत्पादन घटिया छ, खाद्यान्न जम्मै हामीले 60% खाद्यान्न बाहिरबाट ल्याउनु पर्ने छ। अब आधा जनसङ्ख्या बाहिरमा चाहिँ रोजगारीको निम्ति गएछ, कति उतै मर्छन् अनि लास भएर आउँछन्, कति फर्केर आउँछन्, रुँदै आउँछन्। उहाँ विदेशमा चाहिँ पिउनको पनि चार तल तह मुनि बसेर चाहिँ दमित भएर उनीहरू यहाँ फर्केर आउनुपर्ने हुन्छ। अब जो अलिकति शैक्षिक रूपमा यहाँ पढ्ने विद्यार्थी हुन्, आधा विद्यार्थीहरू यो +2 गरिसकेपछि विदेश जान्छन्। इन्डियामा सबभन्दा ठुलो सङ्ख्या इन्डियामा जान्छ, त्यहाँबाट अमेरिका जति टाढा भएको देशमा पनि त्यत्तिकै गएका छन्, जापानमा त्यत्तिकै, जर्मनमा त्यत्तिकै, अस्ट्रेलियामा त्यत्तिकै, चाहिँ अहिले त यी सारा ठाउँमा विदेशीहरू गएका छन् र धेरै ती पठित युवाहरू उतै बस्छन्। अनि देशमा स्वच्छ म्यान पावर त आउँदैन। त यो कुरो सुधार गर्ने ठाउँमा अहिले सत्तासीनहरू यसबारेमा उनीहरूलाई चासो छैन। उल्टै हिजोका विगतका कुराहरूमा खोइरो खन्ने, आलोचना गर्ने। जहाँसम्म मलाई लाग्छ राजाका पालमा शासन राम्रो भएन भन्ने कुरो त स्वतःसिद्ध स्थापित हो, त्यही भएर त गणतन्त्र आयो त। गणतन्त्र आएपछि पनि हिजोको भन्दा अझ बदनाममा रूपमा जाने, अझ भ्रष्टाचार बढ्ने स्थिति त त्यो गणतन्त्र भएन नि। चाहिँ हिजोको भन्दा पनि अराजकता देशमा आयो, हिजोको भन्दा पनि गलत के भन्छन् त्यसलाई सुशासनको विपरीतको कुरो अगाडि आयो, यसलाई सुधार्ने ठाउँमा सत्तासीन पुगेका छैनन्। त्यसैले मलाई लाग्छ जति विगतमा आलोचना मात्रै गर्ने शासकहरू छन् त्यो भनेको अहिलेको अवस्थालाई सबभन्दा सङ्कटपूर्ण अवस्थामा पुर्याउने नेताहरूको जवाफदेहिता नभएको विषय हो। र यसै बिचमा राजावादीहरूले उठाएका कुरा हुन् या राजाले उठाएका कुरा हुन्, जति कुरो उठाएछन् त्यसलाई राजाकै नाममा भन्दा पनि आखिर सिस्टमकै नाउँमा के कमी भयो भनेर खोज्नेतिर त गएका छैनन्। जस्तो अहिले संविधान संशोधनको कुरो अहिले बजेटमा उठाएको छ, तर त्यो संशोधनको कुरो त पहिले पनि उठाएको थिए, यो काङ्ग्रेस एमालेको सरकार हुँदा पनि उठ्यो, फेरि प्रधानमन्त्रीले भने 87 यता संशोधनै हुँदैन भनेर चाहिँ अझै 7 वर्ष 6 वर्ष पछाडि मात्रै संशोधन हुने कुरो गरे। अब अहिले अध्यादेश यो नीति कार्यक्रममा संविधान संशोधनको कुरो त उठाएको छ, तर संशोधन हुने किन छाँट छैन भने कसैको बिचमा बेमेलै छैन। संविधान संशोधनको पेन्डोरा बक्स चर्चा उठाउनु बित्तिकै पेन्डोरा बक्स हुन्छ। कसैले भन्छ यो जुन हाम्रा प्रान्तीय शासनहरू छन् 7बाट 14 बनाउनुपर्छ भन्छ, कसैले जातीय राज्य बनाउनुपर्छ भन्छ, कसैले प्रधानमन्त्रीलाई चाहिँ इलेक्टेड प्रधानमन्त्री बनाउनुपर्छ चाहिँ, अनि चाहिँ राष्ट्रपतिलाई नोमिनल बनाउनुपर्छ। अब कसैले भन्छ होइन राष्ट्रपति नै शासन सुरु गर्नुपर्छ, कसैले समानुपातिक। अहिले सबभन्दा हेर्दा पपुलर समानुपातिक निर्वाचन प्रणाली राखेर जाने भन्ने माओवादीको तर्क आएको छ। त्यो भने चाहिँ के हो भने यी बुढाहरू आर्यघाट नहुन्जेलसम्म शासनमा बसिरहने हो। किन त्यो समानुपातिकमा त अब प्रचण्डको नाम नराखिकन ओलीको नाम नराखिकन समानुपातिक लिस्ट त बन्दैन। अनि भोट माग्यो, भोटमा 10 जनाको नाम आए पनि प्रचण्ड पनि आउने हो, ओली पनि आउने हो, शेरबहादुर पनि आउने हो भने चाहिँ त्योभन्दा यिनीहरू जीवनभरिभर सत्तामा बस्ने मा चाहिँ कुरो हुनु। एक त त्यो लागु नै गर्दैनन्, लागु नै गरे पनि जिन्दगीभर सत्तामा बसिरहने कुरो भयो भने चाहिँ अनि तिनीहरूमध्येको जो चिफ हुन्छ त्यो चिफको चाहिँ प्रधानमन्त्री बन्ने भयो। यो खेलमा उनीहरू लागेका छन्, जताबाट हुन्छ सत्तामा बस्ने कुरोमा उनीहरू लागेका छन्, यसलाई सुधार्ने कुरोमा उनीहरू लागेनन्। त्यो नलागेकै कारणले मलाई लाग्छ देशमा दिनदिन समस्या राजावादीको होइन, दिनदिन देशमा गरिबीको कारणले अहिलेका शासकहरूकै शासनको समस्या चाहिँ चर्को छ। त यो चर्को समस्याको समाधानमा कुनै दिन आम मान्छेहरू सडकमा आए भने अब मलाई लाग्छ त्यसले सडकमा आइसकेपछि अब के के हुन्छ, सडकमा आएपछि सिस्टमै जाने हो कि नेता मात्रै जाने हुन्, यथास्थितिमा चाहिँ देश बस्दैन।
अब राजावादीहरूले सबै एकजुट भएर अब जेठ 15 गतेदेखि चाहिँ अनिश्चित कालको लागि राजा नफर्किन्जेलसम्मको लागि सडकमै आन्दोलन गर्ने भनेर घोषणा गरेको छ। सोही अनुसार आज बसेको जुन राजावादीहरूको बैठकले पनि 13 गते चाहिँ देशैभरिको जनताहरूलाई काठमाडौँमा भेला गर्ने र 15 गतेदेखि निरन्तर आन्दोलन गर्ने भनेर कम्मर कसेको अवस्था छ। यता गणतन्त्रवादी दलका सत्तासीन नेताहरूको चाहिँ कम्मरको धोती खुस्किएको अवस्था छ। यो विषयलाई अब यो राजावादीहरूको आन्दोलन सालले सार्थकता पाउने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
होइन, अब देशमा राजनीतिक शक्तिहरू एकीकृत हुनु चाहिँ राम्रो कुरो भयो। अहिले धेरै पछाडि बुद्धि राजावादीमा अलि पलायो र अहिले एकजुट हुन खोलेको छ नि, त्यो कति दिनसम्मलाई हो त्यो चाहिँ थाहा छैन। अहिले पनि भित्री भित्री गाँडाको रोक के छ भने राजावादीमा सबभन्दा ठुलो समस्या भनेको पदलोलुपता छ। अब राजाका पहिले फागुन 7 गतेकै वक्तव्यमा आफू राजा हुने आकाङ्क्षा अगाडि आइसकेपछि त्यो वक्तव्यमा आयो। त्यो आधारमा चाहिँ प्रधानमन्त्रीका क्यान्डिडेट अब राजावादीमा चाहिँ कम्पिटिसन हुन थाल्यो, प्रधानमन्त्रीको कम्पिटिसन। अनि चाहिँ सबै जति नेता भुरे टाकुरे जति छन् सबै प्रधानमन्त्रीका क्यान्डिडेट हुँदा एकता भएन। अब अहिले वैशाख 1 गतेको राजाको सन्देश चाहिँ एउटा अलिक नागरिक तहको संविधानको दायरामा देशका समस्याहरू उठाएर जुन वक्तव्य आएको छ, त्यसमा राप्रपाले उठाए जस्तै देशमा संवैधानिक राजतन्त्र चाहिने अनि देशमा सुशासन चाहिने, भ्रष्टाचार हटाउनु पर्ने जस्ता आम नागरिकले उठाउने सशक्त कुराहरू अहिले राजाको वक्तव्यमा आएको छ। र यो वक्तव्य पछाडि अब अहिले राजावादीहरू पनि एक ठाउँमा पुगेका छन्। तर अब समस्या के हो भने यति हुने बित्तिकै राजावादी मास कति हुन्छ, किन के छ भने त्यहाँ राजावादी मासमा राजा लगायतको सोच चाहिँ कस्तो म देख्छु भने राजनीतिक विश्लेषण गर्ने भन्दा पनि राजनीतिक विश्लेषणलाई सतही रूपमा बुझ्ने प्रक्रिया चाहिँ त्यहाँ अगाडि छ। जति मान्छे आउँछन् अनि राजाका वरिपरि दलकै नेताहरूका कमजोरीले गर्दा राजाको वरिपरि आउने मास पहिलेभन्दा बढेको छ, यो साँच्चै हो। तर यत्तिकै भरमा अब आन्दोलन उठेर सत्ता पलटै हुने ठाउँमा अहिले पनि पुगिरहेका छैन। किन राजाको राजतन्त्रको इतिहासलाई हेरेर हो अथवा आम नेपाली मान्छेले बुझेर हो, राजावादी मास अहिले पनि गणतन्त्रवादी मासभन्दा साह्रै थोरै छ। म चाहिँ त्यही भएको हुनाले अहिलेसम्मको स्थितिमा भनिनँ, अब भोलि स्थिति सुध्रिँदै जाँदा आम मान्छेको सोच बदलिँदै जाँदा राजावादी मास चाहिँ ठुलो भयो भने पछिका कुरा हुन्, तर अहिले त्यो सम्भावना देखिँदैन। अब फेरि राजतन्त्रकै पनि सवालमा समस्या के छ भने राजा अहिलेसम्म राजतन्त्रको इतिहास हेर्ने हो भने राजा संवैधानिक भएका छैनन्। 7 सालमा संवैधानिक भए, 17 सालमा फेरि निरङ्कुश भए, 46 सालमा संवैधानिक भए, 60 सालमा आएर फेरि निरङ्कुश भए। अनि चाहिँ राजतन्त्र एउटा रेखामा हिँड्दैन, किन सत्तामा पुगेपछि ऊ सक्रिय राजा हुन मन लागिहाल्छ, ऊ त्यहाँ पुगिहाल्छ। अनि अब आम नेपालीहरूले अब अहिलेसम्मको इतिहासमा निरङ्कुश राजतन्त्र नस्वीकार्ने परिपाटी त स्थापितै भयो। किन 17 सालमा आएको हुकुमी शासन 46 सालमा गएर अन्त्य भयो।
अनि 46 सालमा आएको डेमोक्रेटिकमा चाहिँ राजा र पोलिटिकल पार्टीहरूको सामिप्यता अब चाहिँ 60 सालमा हुँदाहुँदै फेरि त्यो कुल्चियो र अब अहिले गणतन्त्रै आएपछि त्यो ठाउँमा छैन। त्यसै यसैले लाग्छ राजा संवैधानिक नहुने निरङ्कुश पद्धतिलाई जनताले नस्वीकार्ने स्थिति छ। अब अहिले संवैधानिक राजा त भनेको छ, एक त संवैधानिक राजाकै निम्ति आम मान्छेले पत्याइराखेका छैनन्। म चाहिँ अब काहीँ संवैधानिक राजाको नाममा पत्याइदिए भने अब त्यो कति संवैधानिक राजाले देशका कति समस्या हल गर्छन्, एक त स्थापित हुन्छ कि हुँदैन, स्थापित भयो भने चाहिँ कसरी हल हुन्छ त्यो पछिको कुरो भयो। तर अहिले स्थिति चाहिँ म के देख्छु भने राजतन्त्र फर्किन्छ भनेर राजावादी भनेका छन्। जहाँसम्म मलाई लाग्छ दुई तिनवटा प्रक्रिया मात्रै राजतन्त्र देशमा फर्किन्छ, यसै सजिलै गरी फर्किँदैन। जस्तो तिनवटा भनेको सबभन्दा पहिलो त के भने दलहरूले राजा मान्नु पर्यो, किन राजा आफै दल होइन, एउटा संस्कार हो, परम्परागत संस्कार हो। राजा आफै जस्तो अहिले पनि राप्रपाकै नाउँमा राजावादी मुभ अगाडि आएको छ। जुन बेला हिजो राप्रपालाई ब्याक गरेर राजावादी आन्दोलन अगाडि ल्याउन दरबारले जुन खोज्यो त्यो फ्लप खायो। अहिले राप्रपाले लिएर आउनुपर्छ भन्दा राजावादी मासलाई सङ्गठित गर्ने कुनै शक्ति हुन्छ भने त्यो पोलिटिकल पार्टी नै चाहिन्छ। त्यो अरू हिजो 17 सालको जस्तो गरी 17 सालमा राजा आफै सक्रिय थिए, पार्टी चाहिएको थिएन। अब अहिले त्यसरी चाहिँ राजतन्त्र फैलिने अवस्था छैन, चाहिँ पोलिटिकल पार्टी चाहिन्छ। अब पोलिटिकल पार्टी अब राजतन्त्र फर्किनको लागि भने देशका मेजर पार्टीहरूमध्येमा कम्तीमा पनि नेपाली काङ्ग्रेसले राजतन्त्र स्वीकार्यो अनि त्यो मार्फत अरू पार्टीले स्वीकार्यो भने राजतन्त्र फर्किने एउटा बाटो त्यो हो। अहिलेसम्म त त्यो कुरो देखा परेको छैन, पार्टीहरूले मानेका छैनन्। तर पार्टीहरूले माने भने चाहिँ फर्किन सक्छ एक। अब दोस्रो पाटो भनेको अहिले राजावादीहरूले जसरी आन्दोलनको सुरु गरेका छन् त्यो आन्दोलन चाहिँ 63भन्दा ठुलो रूपले मान्छे सडकमा आएर राजा चाहियो भनेर कराए भने जनताले नै भनिसकेपछि कुनै न कुनै रूपले देशमा राजतन्त्र फर्किन्छ, दोस्रो कुरो हो। जबकि त्यो सम्भावना पनि अब अहिले सुरोबुरो केही मान्छे त अगाडि आछन्, तर यत्तिकै भरमा त्यो देश तात्ने गरी संविधान यो आन्दोलन भइरहेका छैन र त्यो पनि अहिले सम्भव देखिया छैन। तेस्रो कुरो भने त के हो भने देशको आन्दोलन र त्यो आन्दोलनलाई चाहिँ सेनाले समर्थन गर्यो र सेनाले राजा ल्याउने कुरो गर्यो, त्यो सेनाले राजा ल्याउने कुरोलाई विदेशीले पनि समर्थन गर्यो, विदेशी शक्तिले पनि भने तेस्रो पाटो भनेको यस रूपले पनि राजा फर्किन सक्छ। मान्छेको अलिकति आक्रोश देखा पर्ने अनि सेनाले सम्बोधन गर्ने र विदेशी शक्तिले पनि सडकलाई नै समर्थन गर्यो भने तेस्रो इस्युको रूपमा राजतन्त्र आउन सक्छ। तर यी तिनटै इस्यु अहिले जति राजावादीहरू आफू पुलकित भएर अगाडि आए भने परिपक्व भएको अवस्था छैन।
तपाईँले भनेको जस्तै यो तिनवटै कुराहरू सम्भावना नदेख्दा पनि यो राजावादीहरूले चाहिँ किन मिति नै तोकेर यो गते चाहिँ ठ्याक्कै राजालाई गद्दीमै राख्ने हो भनेर मिति नै तोकेर किन आन्दोलनमा आएका होलान्?
होइन, अब त्यो अलिकति उनीहरूको त
उनीहरूको त्यो राजनीतिक भण्डा मात्रै हो त्यो।
होइन, त्यो राजनीतिक रूपले टन्ट हाने हो क्या, किन भोलि केही भएन भने पनि अलिकति भोट त बढाउनु पर्यो, किन सबैलाई केशरजीलाई केशरबहादुर विष्टलाई पनि भोटै चाहियो हो, अनि राप्रपा लिङ्देनलाई पनि भोटै चाहियो हो, कमल थापालाई पनि भोटै चाहियो हो। कि राजावादी मास यही नाममा पनि अलिकति सङ्गठित गरियो भने सायद भोलि चुनावमै पनि यी सबै अहिले मोर्चा बनेको जुन समिति छ ती सबै एउटै पार्टी भएर चाहिँ अगाडि गयो भने मत त अलिकति बढ्छ। जस्तो अब अहिले राप्रपाको मत कति
14 सिट छ।
14 सिट छ, अब भोलि त्यो 28 होला अथवा 40 होला एकछिन मानौँ, त्यस्तो मत त बढ्न त त्यतिको कति माथि जान्छ। त्यो सम्भावनाको लागि पनि उनीहरू राजा ल्याउने भन्ने कुरो चर्को कुरो अगाडि गरेका छन्। र धेरै कुरो चाहिँ के हो भने अब दलै मिसिएको हुनाले अहिले पनि चाहिँ राजाको सद्बुद्धि पनि के आयो भने अब दल बनाउनु पर्छ भन्ने ठाउँमा पुग्या हो कि अब कुनै पनि बेला फेरि दल भत्ताभुङ्ग पार्ने हो।
जस्तो अब अहिले यो मिलेको जुन राजावादीहरू सबै एकीकृत भएको, यसमा चाहिँ कमल थापाले मध्यस्थता गर्यो भन्ने कुरा पनि छ।
म चाहिँ
उता नगरकोटतिर राजा बसेर कमल थापालाई दुई तीन चोटिसम्म भेटवार्ता गरी गरी यो सबै राजावादीहरूलाई एकीकृत गर्ने काम गर्यो कमल थापाले भन्ने यतिखेर बजारमा चर्चा छ। र यो सबैको त पार्टी छ, जस्तै केशरबहादुर विष्टको पनि पार्टी छ, राप्रपाको पार्टी छ, राप्रपा नेपाल पनि छँदैछ। अहिले यो संयुक्त जनआन्दोलन समिति भनेर जुन नवराज सुवेदीको नेतृत्वमा छ, यो आन्दोलन पनि उसैको नेतृत्वमा हुँदैछ। उनीहरूको त कुनै पार्टी छैन। यदि राजा आएन भने त उनीहरूलाई फाइदा त केही पनि देखिएन नि।
होइन, अब मलाई लाग्छ यो त के हो भने अहिले प्रारूप हो। साँच्चीकै यिनीहरू एकजुट भएर गयो भने अब भोलि राजा नै आउन सकेन भने पनि यो अहिलेको मोर्चा नै एउटा पार्टी बन्न सक्छ। म चाहिँ त्यो बुद्धितिर गयो भने चाहिँ राजावादी भनिएका मान्छेहरू र दरबारले पनि त्यहाँ हस्तक्षेप नगर्ने, किन दरबार अहिलेसम्म के छ भने अब त्यो एउटा राजावादी शक्ति बनाउने भन्दा पनि आफूले चलाउने कुरोमा उनीहरू एकदम मुखरित छन्। म चाहिँ 17 सालमा त राजा महेन्द्रले कुनै दल बनाएको थिएन, निर्दलीयको नाममा दलबाट मान्छेहरू तानेर मा चाहिँ शासन 30 वर्ष गरेका थिए। मा चाहिँ त्यही रूपमा अहिले जानको लागि मा चाहिँ अब अहिलेका राजा पनि त्यो 17 सालकै बुद्धिभन्दा अगाडि आएको छैन। किन हिजो 63मा पनि तुलसी गिरी लिएर आए, त्यो पुरानै ढाराले अगाडि जान खोजे, जसले गर्दा त्यो फेल भयो। अब अहिले पनि नवराजलाई लिएर आएछन्, किन यीलाई नपत्याएर लिएर आएको र अहिले बाध्य भएर तपाईँले भने जस्तै कमल थापालाई लिएर फेरि कोर्डिनेट गरेर अब एउटा दल बनाउनु पर्ने ठाउँमा गएर एउटा पहिले मोर्चा बनाएको छन्, भोलि दल होला, त्यो दिशातिर जान खोजेका छन्। र यदि पार्टी नै चाहिन्छ भन्ने कुरो राजाले बुझ्या हुन् भने त्यो वास्तवमा शक्ति अलिकति भए पनि सञ्चय गर्ने एउटा प्रक्रिया चाहिँ हो। अब गर्छन् कि गर्दैन, फेरि कुन बेला कुन कुन नेतासँग मन पर्दैन त्यसलाई गलत त्याएर फेरि अब छिन्नभिन्न बनाउने स्थिति चाहिँ आउन सक्छ। भनेपछि त्यही भएर मैले देखाएँ किन राजा संवैधानिक भएर, किन दल बलियो हुने भनेको त राजा भोलि आएर पनि संवैधानिक हुनुपर्छ। आइहाल्यो राजा भने पनि राप्रपा संवैधानिक राजतन्त्रको पार्टी नै त्यहाँ बलियो भएर आयो भने पनि राजा संवैधानिक हुनु पर्यो। राजा के चाहने भने त्यो दललाई आफूले चलाउने हो। 17 सालमा पञ्च चलाए जस्तो त्यो सिम्टममा भएको हुनाले मा चाहिँ यो कुरोमा त हाम्रो शेरबहादुरले एकचोटि उनी कम बोल्ने, अस्ति भर्खर एउटा टिप्पणी गरे, राजा संवैधानिक बन्न गाह्रो छ भन्। मा चाहिँ त्यो वास्तवमा शेरबहादुरज्यूको आफ्नो अनुभव पनि हो। मा चाहिँ किन त्यो 7 सालदेखि नै हेर्ने हो भने राजतन्त्र संवैधानिक हुन तयार हुँदैन। मा चाहिँ अलिक आफू स्थायित्व हुने बित्तिकै 7 सालमा राजा त्रिभुवन राणाले लखेटेको चेपारिएको त्रिभुवन संवैधानिक भए, महेन्द्र आउने बित्तिकै 17 साल आयो, सबै शासन आफ्नो हातमा लिए। अब 63 सालमा राजा वीरेन्द्र अन्तर्राष्ट्रिय प्रेसर अनेकौँ कारणले अब कि त बाह्य शक्तिले भने मान्नु पर्यो कि त देशभित्रकै एउटा सोभरेन राजा हुने हो भने दलसँग मिल्नुपर्ने बाध्यता आउँदा राजाले 46 सालमा आएर संवैधानिक राजा दलसँग मिलेर जाने राजाको रूपमा अगाडि आए। अब दुर्भाग्यमा चाहिँ अब 58मा दरबार हत्याकाण्ड भइसकेपछि आएका नयाँ राजाले 60 साल पुग्दा नपुग्दै शासन आफ्नो हातमा लिए, जसले गर्दा अनि फेरि तुलसी गिरी लिएर आए। अब चाहिँ त्यो स्थितिले चाहिँ के देखायो भने राजा संवैधानिक हुने चरित्रै कम छ। अब अहिले मान्नुहोस् न, भोलि आम मान्छेले पत्याए राजाले भनेको म संवैधानिक हुन्छु भन्ने कुरो पत्याएर राजा राजतन्त्र संवैधानिक भएर आयो भने पनि अब यिनी राजा अथवा छोरा राजा अथवा नाति राजाको पाला पुग्दा नपुग्दा त्यो संवैधानिक राजा फेरि सक्रिय राजामा जाने उनीहरूको संस्कारै चलनै छ। म चाहिँ जसले देशको समस्या समाधान गर्दैन र अहिले राजावादीहरूलाई राजाको प्रभाव घटाउनको निम्ति पनि यो ऐतिहासिक जुन घटनाक्रमको विवेचना छ त्यो एउटा बाधक पोइन्ट चाहिँ भएको छ। किन राजाले जति संवैधानिक भन्छु भने पनि मान्छेले पत्याइराखेका छैनन्, किन भोलि आफू यहाँ आएपछि फेरि सक्रिय शासनमा जान्छन् भन्ने तर्क छ। त्यसकारण मलाई के लाग्छ भने यो सबै राजावादीहरू एकजुट हुनु राम्रो कुरो हो। अब एकजुट हुँदै उनीहरूले आन्दोलन पनि गर्दै अगाडि गए भने अब उनीहरूले भने जस्तो राजतन्त्र त फर्किने सम्भावना त म देख्दिनँ। तिनवटा कारणभन्दा अरू तिनवटा कारणमा कुनै कारण भयो भने फर्किन्छ। दलले स्वीकार्ने एक, सेनाले स्वीकार्ने दुई, अनि सेना र विदेशीहरूको समर्थन हुने तिन। तिनवटा कुरो भयो भने राजतन्त्र फर्किन्छ। तिनवटा कुराको कुनै सिम्टम अहिले देखा परेको छैन। यो देखा नपरे राप्रपाले गरेको आन्दोलनले मात्रै राजतन्त्र आउने सम्भावना छैन। मा चाहिँ तर पनि उनीहरूले आन्दोलन गरिराखे भने उनको भोट ब्याङ्क चाहिँ बढ्छ।
जस्तो सडकमै आन्दोलन गर्ने भनेको छ कि जेठ 15 गतेदेखि राजा नफर्किन्जेलसम्मको लागि सडकमै आन्दोलन गर्ने अरे, त्यसको लागि त कति मान्छे आउँछन् भन्ने कुरा पनि छ र कति अब त्यसमा खर्च हुन्छ, सडकमै सङ्घर्ष गर्नलाई त चुनौती छ भन्ने कुरा पनि छ यतिखेर। फेरि
होइन, ठिक छ, उनीहरूले भने बमोजिम नै आन्दोलनमा गए। साँच्चीकै मान्छे उनीहरूले भने बमोजिमै सडकमा 63 सालभन्दा ठुलो मास आयो भने त जनतै अगाडि आएर राजै माग्यो भने त उपाय हुँदैन। किन अहिले जति पनि जनता चाहिँ सार्वभौमिक हुन् भन्ने कुरो सिद्धान्त त संविधानले त र अहिलेका सबै नेताहरूले पनि स्वीकारेका छन्। यहाँसम्म प्रचण्डले पनि जनताले नै सडक तताएर 63भन्दा ठुलो मास आयो भने त राजा नआएर के आउँछ त? म चाहिँ अब त्यो आउँछ भन्ने त अहिले राजावादीको कुरो हो, तर स्थितिले त्यो कुरोलाई सहज बनाइराखेका छैन। अब यहाँले भने जस्तै र राजावादीले भने जस्तै 15 गते जेठदेखि हुने आन्दोलन साँच्चीकै सडक एक त बर्खा लागिसकेको हुन्छ, त्यो बर्खैमा पनि आन्दोलन उठ्यो, साँच्चैकै सडक तात्यो भने अहिले त 15 दिनमा सत्ता पलट पनि हुनसक्छ। त त्यो भने जस्तै हुनुपर्छ, तर सम्भावना छैन। त्यो चाहिँ मनको लड्डु अथवा मनको लड्डु घिउसँग खाने भन्छ नि, त्यस्ता मात्रै कुरा हुन् चाहिँ
अब यसरी राजावादीहरूले सङ्घर्ष गर्छु, सडक तताउँछु, सडकमा मान्छे जम्मा गर्छु भन्दाखेरि गणतन्त्रवादीहरूले चाहिँ दमन गरे देखियो क्या। अस्तिको जुन 15 गतेको तिनकुने घटनामा पनि त्यस्तै देखियो। त्यसरी मान्छेहरू जम्मा गर्दै गर्दाखेरिमा मान्छेहरूलाई आउन नदिने, रोक्ने, त्यसै दमन गर्ने, असुर ग्यासहरू हानेर तित्तर बित्तर पार्ने गरेको देखियो। अब यो जेठ 15 गतेबाट गर्ने आन्दोलनमा पनि मान्छेहरू धेरै जम्मा भएको देखियो भने गणतन्त्रवादीहरू आत्तिएर त्यसरी नै दमनमा उत्रिए भने त फेरि मान्छेलाई जम्मा गर्नलाई गाह्रो हुन्छ।
होइन। त्यो त तपाईँले ठिकै भन्नुभयो। 46 सालमा भन्नुहोस् न, सरकारको अनुमति पाएर मान्छे सडकमा आएका हुन् र 63मा जो मान्छे सडकमा आए त्यतिखेरको सरकारले अनुमति दिएर आएका हुन् र मान्छे साँच्चै आएपछि अनुमति लिएको चाहिँदै चाहिँदैन। सडक तात्दै स्थिति आयो भने एकैचोटि काठमाडौँमा 1-1.5 लाख मान्छे आयो भने पुलिसले रोकेर कहाँ सक्छ? तर आउनु पऱ्यो नि मास। अब 1-2 हजार मास आयो भने त पुलिसले लखेट्ने भयो, अनि सरकारले पनि हस्तक्षेप गर्ने भयो। किन 63मै भनौँ न सरकारले हस्तक्षेप कम गरे हो र आन्दोलनमा पनि त 18-19 जना मान्छे त मरेकै थिए, सेना सडकमा तातेकै थियो, पुलिसहरू लागेकै थिए, तैपनि मास यस्तो उर्लियो कि त्यो प्रशासनले रोक्न सक्ने अवस्था आएन। त्यसले एउटा निर्णायक मोड दियो। त्यही कारण अहिले पनि मलाई लाग्छ दमनले साँच्चै मान्छे आक्रोशमा आयो भने यहाँ अब अहिले के छ भने सत्तासीनहरूको कुबुद्धिले मान्छेमा असन्तुष्टि छ, त त्यो असन्तुष्टिलाई अब राजावादीहरूले क्यास गर्न खोजेका छन्। अब त्यो असन्तुष्टि चाहिँ राजावादी चिन्तनसँग जोडिन त्यति मानिराखेका छैन। किन नभए देशमा अहिले भएको जुन असन्तोष छ, यो असन्तोषमा त मान्छे लाख लाख मान्छे त सडकमा आउनुपर्ने हो। किन जति मान्छे धेरै बाहिर गएका छन्, जति पढ्नको निम्ति बाहिर गएका, यहाँ युनिभर्सिटीसँग विश्वास पनि छैन, शिक्षा सम्बन्धी कुरोमा विश्वास पनि छैन, रोजगारी पाउँदैन, सरकारसँग विश्वास पनि छैन, अब मिडियाले पनि पत्याउँदैन। अनि यी सारा कुरोले सत्तालाई अथवा सत्तासीन नेताहरूलाई अब त हुँदै हुँदै 3-4 जना नेताहरूको त नामै लिएर भ्रष्टाचारको कारवाही त रोकेको छ, सबैले जनताको मुख मुखमा अगाडि आएछ। अनि नामै लिएर यी राणाकालका श्री भए भन्ने उपमा लगाउँदा पनि मान्छे सडकमा आएको छैनन्। भन्दा के भने विकल्पको रूपमा चाहिँ राजतन्त्र देखा पर्यो, मान्छे राजतन्त्रसँग जोडिन चाहिराखेका छैनन्। अब अहिले राप्रपाले भने जस्तै 15 गते पछाडि चाहिँ यो आइस ब्रेक भएर चाहिँ र होइन अब यी नेता चाहिँ काम लागेन, अब राज्यसँग जान्छौँ भन्ने मास जुरुक्कै उठ्यो भने त कसैको केही लाग्दैन। तर अहिलेसम्म त्यस्तो सम्भावना देखिया चाहिँ छैन। यहाँ केही
त्यो सम्भावना नदेखिकन गणतन्त्रवादीहरू डराउनु पर्ने स्थिति चाहिँ के हो क्या वास्तवमा?
होइन
गणतन्त्रवादीहरूले त भनेको छ राजावादीहरू फेरि सलबलाउन थाले, अब सबै एकजुट हुनुपर्छ भनिरहेका छन्।
होइन, सत्तासीनको त जहिले पनि सत्तामा बस्नेले त्यस्तै कुरो गर्छन् के। पहिले पञ्चहरू पनि 46 सालमा त्यसै गरी कराउँथे, ढुङ्गामुढा गर्थे, बहुदलवादीहरूलाई देख्नै नहुने स्थिति थियो। मा चाहिँ त्यति गर्दा गर्दै बहुदलवादी मास बिस्तारै बिस्तारै उठ्दै गयो। मा चाहिँ त्यसको विकल्प थियो कि निर्दलीयको ठाउँमा बहुदलीयता विकल्प पनि सजिलो थियो। अब पछिको 63मा पनि अब गणतन्त्रको नारा सुरुमा केही मान्छेहरूले लुकाएर मात्रै लाउनु पर्थ्यो, पछि सडकमै मा चाहिँ यति उग्र रूपले आउन थाल्यो कि गणतन्त्रको नारामा चाहिँ अब तीव्र भएर आइसकेपछि यो सुरक्षाले धान्नै नसक्ने अवस्था आयो। चाहिँ अब तैपनि सत्तासीन त निचोर्नको निम्ति लागेकै थियो नि। सत्ता कहिले पनि अब 46 सालमा सत्ताले कम्प्रोमाइज गर्यो, धेरै माथि जानुभन्दा बहुदलवादी नेताहरूसँग कुरो गरेर निर्दलीयता हटायो, एउटा कम्प्रोमाइज भएर अगाडि आयो। अब 63 सालमा त कम्प्रोमाइज हुनै सकेन, चाहिँ गणतन्त्रै ल्याएर राजतन्त्र हटाउने ठाउँमा मास पुग्यो। अन्त्यमा गएर राजाले त्यसलाई स्वागत गर्दै चाहिँ दरबार छोडेर बाहिर जानुपर्ने स्थिति आयो। अब अहिले पनि मलाई लाग्छ बिचमा कुनै सम्झौता भएर संविधान, दुईवटा कुरा छ, संविधान सुधारको बाटोतिर गए म चाहिँ एकछिन मानौँ राजतन्त्र नल्याएर संविधान सुधारेर यहाँ भएका विकृतिहरू निर्वाचन प्रक्रियादेखि लिएर अब आम मान्छेको एउटा आक्रोश के छ भने यो धर्मनिरपेक्षताप्रतिको एउटा आक्रोश छ। किन त्यो धर्मनिरपेक्षताले अहिलेको सिस्टमलाई नेपालीहरूले मेरो सिस्टम हो, हाम्रो सिस्टम हो भन्न सकिराखेका छैन।
चाहिँ अब यो चाहिँ विदेशीहरूलाई क्रिस्चियनहरूलाई बढाउने काम भयो भन्ने सोचका साथ उनीहरू बढ्या हुनाले यो संविधानलाई आम मान्छेले अङ्गीकार गरेर भोट हाल्नु एउटा कुरो भयो, तर यो संविधान नै यो सिस्टमै हाम्रो भनेर दिलदेखि विश्वास गर्नु अर्को त्यो कुरो भइराखेको छैन। त यस्तो स्थिति छ। अनि अब यी कुरोलाई सुधार्ने, अब यो संहिताकै कुरा भन्नुहुन्छ भने संहिता त देशले काम पनि गरेको छैन, संहिताले धान्न पनि सक्ने अवस्था छैन, किन आर्थिक स्थिति यति ठुलो डामाडोल छ, भ्रष्टाचार एकातिर छ, अनि सत्तासीनहरू अहिले पनि के छ भने पैसा कमाउने ठाउँमा लागेका छन्। अनि अहिले पनि चाहिँ यो भूमि सुधार ऐनमा संशोधन गरेर कहाँ कहाँबाट पैसा कमाउन सकिन्छ त्यो खेल खेल्नमा सत्तासीन अहिले पनि लागिराखेकै छन्। म चाहिँ यी सारा कुरोले गर्दा अब यी सुधार गर्दै अगाडि जाने हो भने अहिले पनि गणतन्त्रको विकल्प गणतन्त्रै हुन्छ। म चाहिँ त्यसमा निर्वाचन प्रणाली यी नेताहरू हटेर नयाँ चाहिँ नेताहरू आउने, अनि अब निर्वाचन प्रणालीमा हेरफेर हुने जस्तो कुरो गऱ्यो भने फेरि राजावादी मासमा चाहिँ कमजोर हुँदै जान्छ। अथवा यो सुधारको बाटोमा उनीहरू गएनन् भने त जति राजतन्त्रलाई निचोरे पनि मासको आक्रोश त राजै बोक्ने भएर आओस् अथवा यो गणतन्त्र नै सुधार्ने गर्ने आओस्, सडक त तात्छ हेर्नु, सडकमा तात्छ दुईवटा उपाय हो। अब गणतन्त्रै सुधार गर्ने पनि गर्ने गरी पनि सडक तात्न सक्छ। यो निकै महत्त्वपूर्ण कडी छ यो, किन त्यसको निम्ति उसले विकल्प खोज्नु परेन, निर्वाचन पद्धतिमा मात्रै विकल्प खोज्ने हो। प्रधानमन्त्री नै देशव्यापी रूपको इलेक्टेड बनाउने हो अथवा राष्ट्रपति नै सबभन्दा इलेक्टेड, दुईवटा देशमा पावर राख्यो भने झन् द्वन्द्व हुन्छ। राष्ट्रपति नै चाहिँ देशव्यापी रूपमा कार्यकारी राष्ट्रपति छान्ने हो, अनि प्रधानमन्त्री नबनाउने हो, अनि सांसदहरू चाहिँ मन्त्री नबन्ने हो भने अब निर्वाचन प्रक्रिया पनि अलिक स्वच्छ हुँदै आउँछ। अनि सानो संसदमा चाहिँ करिब 100 105को संसद बनाउने हो भने खर्च कम हुन्छ, संहिता हटाइदिनुहोस्। अनि तलको यो 753को जुन यो स्थानीय निकाय छ त्यसलाई 300मा लिएर आउनुहोस्। त यो गर्नेमा त खर्चको कटौती भएर यहीँकैमा चाहिँ अनि यो अख्तियारलाई माथि लिएर जानुहोस्, मा चाहिँ अनि यो भ्रष्टाचार खोज्ने काममा निष्क्रियताका साथ अगाडि जानु त गणतन्त्रको विकल्प गणतन्त्र हुन सक्छ। त्यति मात्रै नभएर कृषिका सुधारहरू, देशभित्र रोजगारीका योजनाहरू बनाउनुहोस् भन्छ, त्यसो गर्ने भने हुनसक्छ। होइन, नेताहरूले संविधान सुधारको बाटोमा पनि नजाने हो अनि राजावादीहरूलाई गाली मात्रै गरेर बस्ने हो भने सायद मलाई लाग्छ सडक तातेर कि त राजै ल्याउन सक्छ अथवा राजै आएन भने गणतन्त्रको सुधार गर्ने नाउँमा राष्ट्रपतीय पद्धतिमा गएर यी नेताहरू फेरि त्यहाँ पनि बढारिन सक्छन्। अब यिनीहरूको सुधारको बाटोमा गएनन् भने अहिलेका नेताहरू सुरक्षित छैनन्, त्यो अवस्थामा देश पुग्दैछ।
अब अन्तर्राष्ट्रिय अलिकति हेर्दाखेरिमा हाम्रो छिमेकी देश भारत र पाकिस्तानको युद्ध हुने हुने स्थितिमा पुगेको देखिन्थ्यो, तर फेरि अब अमेरिकाको मध्यस्थतामा युद्ध रोकिएको छ भारत र पाकिस्तानको। एक हिसाबले भन्ने हो भने अमेरिकाकै चाहनामा भारत र पाकिस्तान युद्ध रोक्न तयार भएको देखिन्छ। भारत जस्तो त्यति ठुलो लोकतान्त्रिक मुलुकमा समेत एउटा शक्ति राष्ट्रको त्यति ठुलो प्रभाव पर्ने रहेछ, आफ्नो सार्वभौमसत्तामा यसरी युद्ध गर्ने नगर्ने कुरामा त्यत्रो प्रभाव पर्ने रहेछ भने झन् हाम्रो नेपालभित्र त भारतको प्रत्यक्ष सरकार परिवर्तनदेखि व्यवस्था परिवर्तनसम्म प्रभाव पर्छ भन्ने कुरा छ। यो विषयमा अन्तर्राष्ट्रिय भूराजनीतिहरूको स्थिति यस्तो देखिएको अवस्थामा सरकारलाई दबाब दिन सकिन्छ भनेर पनि यो राजावादीहरू अलि बढी तातेको स्थिति हो अहिले।
होइन, उनले त राजावादीले सोच्या त्यो हुनसक्छ। अब विदेशी शक्तिले राजालाई कति, राजतन्त्रलाई कति मन पराएका छन् कुरो त्यहाँ पनि त भर पर्ने भयो। किन अब होइन राजतन्त्र नै अब देशको विकल्प हो भन्ने ठाउँमा विदेशी त्यसमा पनि भारतीय सत्ता पुग्यो भने त तपाईँले भने जस्तो राजावादीहरूले भने जस्तो के मास उठ्न सक्ला। त्यो उसले मानेन भने अनेकौँ फ्याक्टरहरू छन् राजाको बारेमा मैले अघि गरेका व्याख्याका कुरादेखि मात्रै होइन, अनि अब विदेशीहरूका आफ्नै नेपालप्रतिका इन्ट्रेस्टहरू छन्, जुन इन्ट्रेस्ट चाहिँ राजाबाट सल्भ हुँदैन भन्ने कुरो उनले ठाने भने, किन हिजो पनि त राजासँग अनेकौँ खेल खेल्दा खेल्दै असन्तुष्टि भएकै कारणले माओवादीलाई बोकेर राजतन्त्र फ्याँक्ने काममा भारतीय सत्ता लागेकै हो भने त्यो कुनै ढाँटेर कुरो छैन। किन माओवादी देशभित्र मात्रै उत्पादन भएको शक्ति होइन, अनि उसलाई खेलाएरै यो स्थिति अगाडि आएको हो। त्यस कारण यी सबै कुरोमा चाहिँ भारतको दृष्टिकोण के बन्छ टुङ्गो छैन। तर एउटा कुरो चाहिँ के हो भने पाकिस्तान र इन्डियामा को बिचमा जुन पाकिस्तानको तर्फबाट केही टेररिस्टहरूले इन्डियामा हमला गरिसकेपछिको इन्डिया र पाकिस्तानको तनाव चर्को भएको थियो र झन्डै झन्डै युद्धको भुमरीमा गइसकेका थियो, जबकि दुइटै हवाई आक्रमण र थल आक्रमण दुइटै सुरु भइसकेका थियो। अब अमेरिकन प्रभावकै नाउँमा एउटा राम्रो काम के भयो भने यो क्षेत्रको जुन द्वन्द्व थियो त्यो द्वन्द्वलाई अमेरिकनहरू चाइनिजहरू पनि चुप लागेर बसे मात्रै होइन कि इन्डिया र पाकिस्तान दुइटैलाई युद्धमा नजाऊ वार्तामा जाऊ भनेर चाइनिजहरूको पनि कुरो आयो, सोभियत रसियाको पनि त्यही कुरो आयो र अमेरिकनहरूले त सिधै टेलिफोनै गरेर अमेरिकन विदेश मन्त्रीले इन्डियाका अथोरिटी र पाकिस्तानका अथोरिटीलाई चाहिँ सिधै दबावै दियो, जसले गर्दा उनीहरूलाई पनि के डर थियो भने युद्धमा गएपछि फाइदा हुन्छ भन्ने कुरो त इन्डियनले पनि ठानेको थिएन, पाकिस्तानले पनि ठानेको थिएन। अब मजबुरी के थियो भने एउटाले गोली चलाएपछि अर्काले गोली नचलाउँदा आफ्नो आन्तरिक पोलिटिकल स्ट्यान्ड त कमजोर हुने भयो। अनि त्यो राजनीतिक अभियानलाई अगाडि लान इन्डियालाई एन्टी पाकिस्तानीमा चाहिँ वातावरण बनाउन अनि पाकिस्तानलाई एन्टी इन्डियनमा चाहिँ वातावरण बनाउनको लागि त दुइटैले गोली छोडाउनै पर्ने अवस्था थियो। त्यो अवस्थामा अमेरिकन प्रेसरले गर्दाखेरि अलि युद्ध रोकियो। अब सायद वार्तासार्ता गरेर सबै कुराहरू उनीहरूले टुङ्गोमा लाउलान्। अब एउटा सम्भावना के चाहिँ छ भने अब इन्डिया एउटा बिग पावरको रूपमा अगाडि जाँदैछ। अब पाकिस्तानप्रतिको जुन माहौल जब अस्ति बीजेपीको विदेश विभाग प्रमुख आएर सबै यहाँ दुई दर्जन नेताहरूसँग कुरोकानी गरेर वातावरण बनाएर एन्टी पाकिस्तानी वातावरण यहाँ बनाउन चाहिँ उनीहरूले भूमिका खेलेको थियो। अब पाकिस्तानसँगको युद्ध सकेपछि अब फेरि अब इन्डियनहरूले नेपालप्रतिको चासो नयाँ रूपले बढ्न सक्छ। त्यो नयाँ चासोमा सरकार परिवर्तन मात्रै होइन कि संविधान सुधारको बाटोमा जाने, सरकार परिवर्तनमा जाने जस्ता खेलमा पनि अब इन्डियन चासो बढ्न सक्ने सम्भावना, किन भारतीय बिग पावर चुप लागेर बस्दैन क्या नेपालको बारेमा, केही न केही उसले गरिरहनुपर्छ।
जस्तो अब त्यो
चाहिँ अब त्यतिखेर तपाईँले भने जस्तै त्यतिखेर अब राजतन्त्रको बारेमा पनि उनीहरूको नयाँ सोच आयो चाहिँ भने त त्यो बेग्लै कुरो भयो। तर अहिलेसम्म विगतको लागि हेरेर इन्डियन सत्ताले राजतन्त्रको बारेमा मुख खोलेको छैन।
यदि के पनि भनिरहेको छन् मान्छेहरूले चाहिँ यतिखेर भारतको र पाकिस्तानको यदि युद्ध चर्किएको थियो भने नेपालमा भारतलाई नेपालबाट सुरक्षा खतरा हुन्छ भनेर भारतकै चाहनामा नेपालमा सैनिक शासन लागू हुन्छ भन्ने कुरा पनि थियो क्या, त्यस्तो सम्भावना थियो।
चाहिँ त्यस्तो त थिएन मलाई लाग्छ। कति चाहिँ थियो भने भारतीयहरू यदि साँच्चीकै नेपालतिरबाट टेररिस्ट एक्सन इन्डियातिर भयो भने अब त्यसको थ्रेट चाहिँ नेपाललाई ठुलै आउँथ्यो। किन त्यो हाम्रो चौथावाला त्यो बीजेपीको विदेश विभाग प्रमुख आएर सबैलाई भेट्नुको अर्थ के थियो भने यहाँबाट नेपालबाट चाहिँ नेपाली भूमिबाट टेररिस्ट एक्सन इन्डियातिर नहोस्। किन यहाँ उनलाई भारतीयहरूलाई के शङ्का थियो भने धेरै पाकिस्तानीहरू यहाँ विभिन्न मदरसामा आएर बसेका छन्, धेरै बङ्गलादेशी मुस्लिमहरू पनि यहाँ आएर बसेका छन्। त यिनीहरू मार्फत अब इन्डियाका विभिन्न सेक्टरमा चाहिँ एक त जमिनबाट घुसेर गएर हमला गर्ने, एक त अर्को विभिन्न मिसाइलका चिजहरू गोप्य रूपले लिएर आएर यहाँबाट हवाई बम्बिङ गर्ने सम्भावनाको एकदम आतङ्कित भएका थिए इन्डियनहरू। त्यही भएर यहाँ दौडधुप गर्न आएका थिए। अब यो कुरो त अब हट्यो, अब किन अब त्यो बम्बिङको स्थितिमा जाने स्थिति आएन। नआइसकेपछि अब यहाँका नेपालका सुधारहरूप्रति इन्डियन चासो बढ्यो भने अब कुन बाटोमा जान्छ? चाहिँ अब राजतन्त्रै फर्काउने बाटोमा जान्छ भन्ने राजावादीको जुन आशा हो, त्यो बाटोमा गयो भने त राजावादीले भने जस्तै केही गडबडी अझ चर्को होला। त्यो गएन भने, त्यो चासोमा गएन भने पनि आन्तरिक सुधारमा त इन्डियनहरू लाग्छ नै लाग्छन्। संविधान सुधार गर्नुपर्ने र यहाँ सत्ताका परिवर्तनका खेलहरू अगाडि लानुपर्ने।
भारत चुपो लाएर बस्दैन भनेपछि
भारत चुप लाएर बस्दैन, त्यो बिग पावर भएपछि छिमेकीमा उसले केही न केही गडबडी गरिरहनु पर्ने उनीहरूको त्यो बिग पावरको चरित्रै हो।
होइन, यत्रो 5-6 महिना जति त चुपो लाएर बस्यो भारत, अब फेरि चुपो नलाएर बस्न नपर्ने कारण चाहिँ के?
होइन त यो बिचमा पनि चुप लाएर ऊ किन बसेको थिएन भने यो राजावादी लगायत हिन्दू राष्ट्रको नाउँमा प्रेसर बिल्डअप गरेर यी नेताहरू मार्फत संविधान सुधार गर्ने बाटोमा लागेकै थियो। चाहिँ अब यो पाकिस्तानको केस आएपछि त्यो पनि सबसाइड भएको थियो। अब फेरि अब कुन रूपमा उठ्ने हो, अब अहिले नै टुङ्गो लागेको त छैन। हप्ता 10 दिनमा एउटा नयाँ स्वरूपको प्रेसर यहाँ नेपालमा डेभलप हुनसक्छ। त्यस पछाडि नै के भन्न सकिन्छ भने अब भारतीय प्रेसर के रूपमा आउने भयो, राजावादीले भने जस्तो रूपमा आउने हो, अथवा राजावादीको जस्तो नमानेर यहाँ गणतन्त्रलाई सुधार गर्ने रूपमा आउने हो, त्यो चाहिँ केही दिन पछाडि मात्रै टुङ्गो लाग्छ। अहिले नै आशा राख्नेले राजावादीहरूले त हाम्रै पक्षमा आउँछ भन्ने ठानेका छन्, तर त्यो जबसम्म त्यो कुरोको निर्क्योल हुँदैन तबसम्म आशा आशै हो, त्यो भरोसामा पुगिसकेका छैन।
जस्तो दुर्गा प्रसाई पनि अहिले हिरासतमा लगभग 30-40 दिनदेखि हुनुहुन्छ। उहाँ त मान्छेहरूले आकलन गरेको थिए 10-15 दिनमै छुट्छन् भन्ने आकलन गरेको थिए, तर सरकारले त अझै 90 दिन पुर्याउने जस्तो खालको सङ्केत पो देखिन थाल्यो भन्ने कुरा छ यतिखेर।
होइन, अब त्यो मुद्दा चलाउन त अब दुर्गा प्रसाईलाई त अरू नेताहरूलाई थर्काउनुकै लागि सरकार लागेको छ। अब अदालतमा गएर अहिले उनीहरूले भनेका अभियोग कति पुष्टि हुन्छन्। दुर्गा प्रसाईको अभियोग एउटा ऋण लिएर ऋणको दुरुपयोग गरेको अभियोग चाहिँ अलिक प्रबल छ। यो राज्य विप्लवको केस त ज्यानमुद्दा केसमा त्यति अदालतले स्वीकृति देला जस्तो मलाई लाग्दैन। म चाहिँ त्यो त अदालतका कुरा हुनुपछि, तर अहिले पनि मलाई लाग्छ उनलाई लगाउने मुद्दा मध्येमा यो कति 6 अरब रुपियाँ कति ऋण लिएको, अनि त्यो ऋण चाहिँ ऋण जुन कामको निम्ति लियो त्यो कामभन्दा अर्को काममा प्रयोग भएको भनेपछि त्यो ब्याङ्किङमा ऐन अन्तर्गत भन्ने त्यो पनि एउटा ऋणीले गर्न नहुने काममा त्यो तोकिन्छ। त्यसो भए त्यसमा चाहिँ मुद्दा लाग्न सक्छ भन्ने त्यो चाहिँ अलिकति उनको पक्ष विपक्षमा उभिने, दुर्गाको विपक्षमा उभिने ब्याङ्किङ कसुरको मुद्दा चाहिँ अलिक प्रबल होला जस्तो मलाई लाग्छ। र अरू अरू मुद्दामा त सायद अदालत लगिसकेपछि धरोटीमा छुट्ने भन्दा अर्को सम्भावना छ, किन ज्यान मुद्दा उनीसँग गोली पनि छैन, बारुद पनि छैन, कहाँबाट ज्यान मुद्दा लाग्छ, लाठी पनि छैन।
त्यस्तो
अनि सरकारले भन्दैमा त अदालतले कुरो अहिलेसम्म मान्ने स्थिति आएको छैन। अब त्यति मात्रै नभइकन अब त्यो असुर ग्यास हानेको कुरो त आन्दोलनकारीसँग असुर ग्यास त छैन, चाहिँ अब उनीहरूले हामी हिंसा गर्छौँ भनेर आएको पनि छैनन्। अनि फेरि उनीहरूसँग हतियार लाठी गट्टामा चाहिँ ढुङ्गा मुढा केही पनि छैन भनेपछि त्यो एउटा राजनीतिक दुराग्रहले अथवा यो दुर्गा प्रसाईको अलिकति छिचोरो मुखमा तर्साउनकै लागि अनि त्यो मात्रै होइन कि राजावादी आन्दोलनलाई अलिकति आतङ्कित बनाउनको लागि पनि सत्तापक्ष लाग्यो। किन सत्ताले यस्ता खेलहरू पहिले सत्तासीन हुँदाखेरि पहिले पनि खेल्थे, अहिले पनि ऊ सत्ता त उस्तै हो। पहिले राजाको सत्ता, हिजोको पञ्चको सत्ता र अहिले पनि सत्तामा कुनै चरित्रमा फरक आएको छैन।
अब यस्तो
त्यो एउटा आतङ्क सिर्जना गरेर राजावादी आन्दोलनलाई अलिक सबसाइड गर्न खोजिया हो। तर अब त्यो अब अहिले सङ्गठित भएर अगाडि जाने र संवैधानिक दायरामा जाने भनेर राप्रपा जुन अगाडि आएको छ, अब यसले चाहिँ साहित्यिक कुरोहरूलाई अलिकति छल्छ होला।
जस्तो दुर्गा प्रसाई हिरासतमा गएपछि चाहिँ सडकमा तातिन्छ, मान्छे उत्रिन्छ, दुर्गा प्रसाईको रिहाईको लागि पनि झनै यो राजावादी आन्दोलनलाई समर्थन हुन्छ। दुर्गा प्रसाईको रिहाईको लागि एक थरी मान्छे आउँछन् भने एक थरी राजा चाहिन्छ भनेर आउँछन् भनेर झन् धेरै मास उत्रिन्छ भनेर राजावादीहरू त्यो आकलन गरेको थियो। तर त्यस्तो स्थिति त केही पनि भएन, मान्छे त आउनै छोडे सडकमा।
होइन, त्यो त कस्तो भयो भने त्यो त राजावादीहरूको आकलन पहिलेदेखि नै कमजोर हो। अब जस्तो किर्तिपुरमा चाहिँ लोकलमा चाहिँ युवाको पुलिसले गोली लगाएर हत्या गर्यो, त त्यहीँ किर्तिपुरबाट एउटा 10 जनाको जुलुस त निक्लिएन। चाहिँ त्यो के भइदियो भने किर्तिपुरमा राजाप्रतिको आकर्षण कमजोर छ पहिलेदेखि नै। अनि त्यसमा पनि राजतन्त्रको मागप्रति त्यत्रो ठुलो आकर्षण देखिने र त्यो मान्छे नै मर्दा पनि किन 46 सालमा भन्नुहुन्छ, 63 सालमा भन्नुहुन्छ भने जहाँ रगत बग्यो त्यहाँबाट उधुम मचिया छ, त यहाँ त रगत बगेर पनि उधुम मचिएन। चाहिँ अब यो त्यसमा दुर्गा प्रसाईको भनेको कुनै सङ्गठित शक्ति होइन। उनले विभिन्न बहानामा चाहिँ यो सहकारी पीडितका कुरादेखि लिएर यो चर्को ब्याजमा पीडित भएका मान्छेदेखि लिएर अब ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्ने नारामा तानेका कुरादेखि लिएर यी यस्ता यस्ता खालका समस्याग्रस्त मान्छेहरूको बारेमा उनले केही बोले, समाधान हुन सक्ने अवस्था त थिएन। अहिले मान्छेले बुद्धि आए, त्यस कारण त्यो सङ्गठित शक्ति थिएन। सङ्गठित शक्ति नभएको हुनाले उसलाई पक्रिने बित्तिकै अगाडि आएन। अब त्यो अलि सङ्गठित शक्ति भनेको राप्रपाकै शक्ति हाम्रो त्यो मिश्रहरू पक्रिँदा त त्यो मास अगाडि आएन। असङ्गठित शक्ति दुर्गालाई पक्रिँदा मास नआउनु त किन असङ्गठित शक्तिको चरित्रै त्यही हो। त्यही भएको हुनाले मलाई लाग्छ तैपनि अब अदालतको प्रोसेसमा मुद्दा चलाउँदाखेरि अदालतले दमदार रूपले थुन्न सक्ने सम्भावनाका केस त्यो ब्याङ्किङभन्दा अरू मैले चाहिँ देखाएको छैन। हुन त अदालतको कुरो अदालतमै पुगेपछि टुङ्गो लाग्ला।
हस्त मैनालीजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। केही अहिलेको समसामयिक कुरो गर्ने मौका पाइयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार।